वातावरण उज्जवल भविष्य भन्ने नारालाई हामीले व्यवहारमा उतार्न जरुरी छ। श्रीमान सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, एउटा हातमा कापी र अर्को हातमा कलम बोकेर बस्नुभएको निष्पक्ष निर्णायक मण्डल, उपस्थित गुरुवर्ग र सम्पूर्ण प्रतियोगी साथीहरू, आज म यस नगर स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रतियोगी नम्बर 7को रूपमा प्रतियोगी नम्बर 7को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। सर्वप्रथम हामीलाई वातावरण भनेको के हो त्यो थाहा हुनुपर्छ। वातावरण भनेको हाम्रो वरपरका सबै जीवित र निर्जीव वस्तुहरू हुन्, जसमा प्राकृतिक र मानव निर्मित पक्षहरू समावेश भएको हुन्छ। हामी मानिस पनि वातावरणको एक भाग हौँ र यसको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। यदि हामीले वातावरणको संरक्षण गर्यौँ भने अझ हामीलाई नै फाइदाजनक हुन्छ। हामीले जान्नुपर्छ वातावरण प्रदूषणका कारणहरू के के हुन्। वातावरण प्रदूषणका कारणहरू धेरै प्रकारका छन् जुन मानिसद्वारा गर्ने गरिन्छ, जस्तै वायु प्रदूषण, जल प्रदूषण, माटो प्रदूषण, ध्वनि प्रदूषण आदि। वायु प्रदूषणका मुख्य कारणहरू कल कारखाना र सवारी साधनबाट निस्किने हानिकारक ग्यासहरू हुन्। जल स्रोत जस्तै नदी, नाला, ताल, पोखरी आदिमा फोहोर फ्याँक्ने, पिसाब गर्ने, लुगा धुने र उद्योगहरूले हानिकारक रसायन छोड्ने जस्ता कार्यले पानीको प्रदूषण भइरहेको छ। माटोको प्रदूषण अत्याधिक कीटनाशकको प्रयोग गर्ने र प्लास्टिक जस्ता ठोस फोहोर फ्याँक्दा हुने गर्दछ। सवारी साधनको हर्न बढी मात्रामा प्रयोग गर्ने र पार्टीहरूमा लाउडस्पिकर प्रयोग गर्दा ध्वनिको प्रदूषण भइरहेको छ। हामी विद्यार्थीहरूले वातावरण प्रदूषणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। हाम्रो विद्यालय र टोल समाजबाट कार्यक्रमहरू स्थापना गरेर अरूलाई चेतना फैलाउनु पर्दछ। प्लास्टिकको सट्टामा कपडा वा कागजको झोला प्रयोग गर्ने गर्नुपर्दछ। कुहिने र नकुहिने फोहोर छुट्टै ठाउँमा राख्ने गर्नुपर्दछ। हाम्रो सानो प्रयासले भविष्यमा ठुलो परिवर्तन ल्याउन सक्छ। हामी विद्यार्थीहरू कुनै पनि राष्ट्रको मेरुदण्ड हौँ। त्यसैले हामीले आफ्नो मरुभूमिको सुरक्षा गर्नु हाम्रो कर्तव्य हो। यदि हामीले हाम्रो कर्तव्य बिर्सेर पृथ्वीमा फोहोर फाल्ने गऱ्यौँ भने अझ हामीलाई नै हानि हुन्छ। वातावरण प्रदूषणका कारण विभिन्न नयाँ रोगहरू देखा पर्ने गर्दछन्। बोट बिरुवा र वनस्पतिहरू लोप हुँदै गइरहेका छन्। वातावरण र प्रकृतिमा नकारात्मक असरहरू देखिरहेका छन्। निष्कर्षमा हामी विद्यार्थीहरूले जहाँ छौँ त्यहीँबाट नै वातावरण संरक्षणको अभियान सुरु गरौँ। यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।